तक्ले।
यस बस।
साधन के छ, साधन?
रेडी छ बस।
तक्ले।
यस बस, हिँड्नुहोस्।
एकचोटिलाई छोडिदिनु पर्यो सर। अब नयाँ लाग्ने गल्ती गर्यो, अब के गर्नु त सर? लाइसेन्स त दिनु पर्यो नि सर।
ल ल, एकचोटिलाई भइगयो। अबदेखि चाहिँ तपाईँको छोरालाई यस्तो गल्ती फेरि फेरि नदोहोऱ्याउनु भन्नु होला। लाउनुहोस्।
हुन्छ सर, हस् त।
रोक, रोक। क्या हो भाइ? बाल त हरियो छ त, घोडा कट हो कि क्या?
आब्बुई, एक्चुअली पंक्चुअली डिफिसियन्सी सिन्ड्रोम है। सुड्डोले के हो घोडा कट भनेर हो? भाले कट हो, भाले कट।
भाले कट? यो खुइल्याउनु पर्ने कारण चाहिँ के?
अब खासमा कुरो के हो भन्दाखेरि होइन, मेरा आमालाई पुरा औडा हुने गरी व्यथा लागेछ कि रातभरि कनेको कनै, कनेको कनै गर्नुभएछ क्या। केही गर्दा पनि पार नलागेपछि 4 बजेर 33 मिनट जाँदाखेरि भालेले कुखुरी काँ भनेर दिएछ क्या। त्यही बेला म फुत्तै निक्लिया भएर भालेको इज्जतका लागि यो भाले कट दिएको।
साइकलमा हेलमेट अगाडि बस्नेले छैन, पछाडि बस्नेले?
अब खास कुरा यसको चाहिँ के हो भन्दा नि, यो तक्लेको चाहिँ यति धेरै खुइलेको तालु हो नि, पुरा टलक्कै टल्किने चिल्लो परेको तालु छ कि बाटोमा हिँड्दाखेरि माथिबाट कागले टोयलेट बस्थ्यो भने त सकिगयो नि हो। त्यही भएर सुरक्षाका लागि लगाइदिएको हो के मैले। मन्त्री भेट्न जान लागेको कि एकदमै हतार छ, गयो ल सुड्डो।
बाटामा बस्नुपर्छ, दुनियाँ थरी मान्छे।
बुढी, भात पाक्यो?
अहिले हो र, अघि नै पाकेको।
जुल्फे कहाँ मर्यो?
हेर न त्यहाँ, आफ्नो छोरालाई मोरो र सोरो। कहाँ जानु नि? भात खाइवरी तपाईँ जस्तै अघि नै गाउँतिर घुम्न गएको।
ओ, हेलो।
आब्बुई, एक्चुअली पंक्चुअली डिफिसियन्सी सिन्ड्रोम है।
ओहो, गेटअप त हरियो पो छ त। मलाई त सिंगे कुखुराको भाले पो अगाडि उभिए जस्तो लाग्यो।
स्टप your stomach है। स्टोम्याच त होइन क्यारे, स्टप your mouth है। खास मैले यो गेटअप किन दिएको भन्दाखेरि मेरी आमालाई पुरा औडा हुने गरी व्यथा लागेछ है। रातभरि कनेको कनै, कनेको कनै गर्नुभएछ कि केही गर्दा पनि म जन्मिनछु। बिहान भालेले 4 बजेर 33 मिनट जाँदा कुखुरी काँ भनेर दिएछ के। कुखुरी काँ दिने बित्तिकै म फुत्त बाहिर निक्लेछ है। त्यही भएर भालेको इज्जतका लागि पुरा भाले कट दिएको के।
धन्न भालेले कुखुरी काँ गरेछ, गधाले दाँ गरे भए त सकिया रहेछ नि।
स्टप your Rudra घन्टी है। फेरि हात पुरा छिराएर रुद्र घन्टी च्याप्प समातेर फुत्त फालिदिएर कुकुरको आहार बनाइदियो। तक्ले।
यस बस।
मेरो साथी चिन्डे, रोगीको पिण्डे, सबले भन्छ कुबिन्डे, लास्ट बोर भयो यहाँ घरतिर हिँड्दे।
नमुनै छ यो मान्छे, भएभरको कपाल खौरेर भालेको सिउर जस्तो बनाएर हिँडेको छ।
तँ नमुना कहाँ मारेको थिइस्?
अब्बुई, एक्चुअली पंक्चुअली डिफिसियन्सी सिन्ड्रोम है। पुरा अक्सिजन फालेर मान्छेलाई कहाँ मर्या चिज रे के सुड्डोले आफ्नो घरमा आउनु पाएको छैन।
ए, तेरो आफ्नो घर, तेरो आफ्नो घर होइन, एक दिन्छु। अनि यो तेरो आफ्नो घर होइन, न यो तेरो हजुरबाउको हो न तेरी आमाको हो, यो त शुद्ध मेरो रगत पसिनाले बनेको घर हो यो। ए आफ्नो घर, ओहो, तँलाई कुनै अधिकार छैन आफ्नो घर भन्ने। यत्रो लाठे भइसक्यो, न कुनै गतिलो काम गरेको छ न कुनै जागिर खाएको छ, आफ्नो घर।
तक्ले, मेरो साथीको नाम चिङ्डे, रोगीको पिन्डे, सबले भन्छ कुबिन्डे, बुढोले लात थर्कायो यार, घर छोडेर हिँड्दे।
लौ न, यो त हिँडी पो हाल्यो। ए बाबु पर्खिन पर्खि, आइज यता फर्किन। होइन तपाईँ चाहिँ के भएको हँ? एउटा भएको छोरालाई पनि जे पाए त्यही भनेर खुर्को रोक्नुहोस् त्यसलाई। त्यसको बुद्धि नै यस्तै छ त, यसरी हप्कार हुन्छ? बरु त्यसको बिहे गरिदिउँ न, त्यसपछि सुध्रिन्छ कि।
बिहेको कुरो ठिक छ, भोलि लम्बीले केटी देखाउन लाने भनेको छ।
तिउन थिएन?
थियो नि, तिम्रो मन्त्रीले बिहान किनिदिएर गएको, त्यही पकाइदिया हो मैले। खाऊ न खाऊ। हेर बुढा, हामीले हाम्रो औकात अनुसारको मात्रै सपना देख्नुपर्छ, अमेरिकाको सपना देखेर हुँदैन। के ट्वाल्ल परिरहने? नुन खोर्सानी पिन्ने छु, खाऊ।
भगवानले हेर्छन्।
भगवानले हेर्ने होइन, मलाई तपाईहरूले हेर्ने हो। म मन्त्री भएको तपाईँले गर्दा त हो नि। हेर्नुहोस्, मेरो राजनीति भनेको तपाईहरूको सेवा र संरक्षण गर्नु हो। सायद त्यही भएर होला भगवानले मलाई यस धरतीमा पठाए।
मन्त्रीज्यू, त्यो पारीको ठेक्का त अब हाम्रो हुन्छ होला नि।
कस्तो कुरा गर्नुहुन्छ, तपाईहरूले यत्रो सपोर्ट गरेर मलाई मन्त्री बनाउनु भएको छ। पारीको मात्र के कुरा, वारीको पनि हुन्छ। यो राजनीति हो, राजनीतिमा जे पनि हुन्छ।
अब इष्टमित्रहरू आउने बेला भइसक्यो, के के तयारी भयो त खोइ?
के तयारी गर्नु, तयारी भने यही त हो। भित्र छोरी तयार भएर बसेकै छे, अरू के गर्नु त?
हरे कृष्ण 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 हरे हरे नारायण नारायण दाजु नमस्कार।
नमस्कार।
बस्नु।
हस्।
अब्बुई, कता हो बस्नु?
बस्नु यता बस्नु।
बस्नु न हजुर।
हजुरहरू पनि आएछ।
अब्बुई, एक्चुअली पंक्चुअली डिफिसियन्सी सिन्ड्रोम, केटी त अलिक बुढी भएन र भने।
यो त सिधै एज डिफरेन्स हुन्छ, सुड्डो हुँदैन हो यो त।
केटीकी आमा।
केटीकी आमा पो हो। छोरी भन्दा आमा तरुनी भन्ने गीत सुनेको थिएँ, त्यस्तै रहेछ।
यसको सानैदेखि ठट्टा गर्ने बानी छ, अन्यथा नलिन है।
होइन, उहाँ त घोडा खच्चरको व्यापारी पो हुनुहुन्थ्यो कि क्या हो? कपाल त घोडाको जगर जस्तै छ त।
अब्बुई, एक्चुअली पङ्क्चुअली डिफिसियन्सी सिन्ड्रोम है। खास कुरो के भयो भन्दाखेरि नि, मेरो आमालाई पुरा औडा हुने गरी बेथा लागेछ हो। रातभरि कनेको कनै कनेको कनै गर्नुभएछ, केही गर्दा पनि म जन्मिन छु के। लास्टमा 4 बजेर 33 मिनट जाँदाखेरि कुखुराको भालेले कुखुरी कहाँ हान्दैछ कि, त्यही बेला म फुत्त बाहिर निक्लिया भएर भालेको इज्जतका लागि हल्का यो भाले कट दिएको हो क्या।
कुरो बिग्रन आँट्यो, सम्हाल्नु पर्यो।
हरे कृष्ण हरे कृष्ण। ए हजुर, उहाँको हुलिया यस्तो भए पनि साह्रै मनकारी हुनुहुन्छ। कसैको दुःख देख्नै सक्नुहुन्न। जाँड रक्सी चुरोट सुर्ती केहीको पनि आदत छैन। ढुक्कले कन्या दिनुहुन्छ। यसको जिम्मेवारी म भएँ हजुर, म।
अब हामीले मात्रै दिएर भएन, छोरीको आशय बुझ्नु पर्यो। उनले मन पराइन् भने त्यसपछि छोरी, ए छोरी।
नारायण नारायण। अब केटा र केटीको भाव पनि मिलेको जस्तो लाग्यो। यसो हेर्दा मन परापर पनि भएर जस्तो छ। ए हजुर, लगन कहिलेकोलाई निकालौँ त भनिबक्सियोस्।
लगन न सगन, केटा ताल यस्तो छ है। हेर रूप रङ्ग, जागिर छ कि छैन, आफ्नो घर छ कि छैन। हेर्नुस्, म त आफै खानदानीको छोरी, अब दुर्भाग्यले यस्तासँग परिन पो त। केटाको आफ्नो घर छ भने छोरी दिने हो, केटाको आफ्नो घर छैन भने चाहिँ छोरी दिइन्न। हेर्नुहोस्, प्रष्ट कुरो यही हो।
तग्ले! Yes, boss. मेरो साथीको नाम चिन्डे, रोगीको पिन्डे, सबले भन्छ कुबिन्डे। लास्ट टेन्सन भयो, घर बनाएर मात्रै छोरी लिन आउँछ रे भन्दे।
हरे कृष्ण कृष्ण कृष्ण। हस् त हजुर, उहाँ आफैले घर बनाएपछि कन्या माग्न आउँछु भन्नुभयो। हस् त हजुर, नारायण नारायण।
नमस्कार।
नमस्कार।
घरै नभएलाई पनि छोरी दिन्छन्?
भनेपछि आफ्नो घर नभइकन छोरी दिन्न भने होइन, त्यही भएर कुरो मिलेन।
किन मिल्थ्यो त? मैले यसो इलम गर, घर सर बना बाबु भन्दाखेरि तिमीहरूलाई गाली गरे जस्तो लाग्थ्यो। अहिले त थाहा भयो होला नि घोडाको जगरलाई।
अप्पै, एक्चुअली पङ्क्चुअली डिफिसियन्सी सिन्ड्रोम है। घर बन्छ अब, अब घर बन्छ यहाँ। चुनावमा डल्लै खटेर हाम्रो गाउँको सुड्डोलाई मन्त्री बनाएको छ कि, अब सिधै भेट्न जाने हो।
हो बाबु हो, अहिले चाहिँ तैँले राम्रो कुरो गरिस्, जा गएर भेट। हेर, तँलाई एउटा गतिलो जागिर लगाइदियो भने त घर त त्यसै बनिहाल्छ नि।
के पारा हो भाइ? आएको छैन? अर्कालाई साइकलले हानेर?
ला, थर्के हेर सुड्डोले। तक्ले!
Yes, boss.
साधन पार्क गर त।
खास कुरो के भन्नु नि दादा, खास कुरो के भन्नु नि मेरो दादा, खास कुरो के भने साइकलमा ब्रेकै फेल हो क्या।
हुन्छ ब्रेक फेल, गाडीको पो ब्रेक फेल हुन्छ, साइकलमा ब्रेक फेल हुन्छ? अर्कालाई साइकलले हानेर तेरो
तबले मा कसम यार, सोचे जति चाहिँ थर्काएन यार।
यस बस।
मन्त्रीज्यू, म चाहिँ पुरासँगले कि खडेरी गाउँबाट झाप्पोसँगले आएको कि चिन्नु भएन कि के हो?
मैले त चिनिनँ।
आफै एक्चुअली पङ्क्चुअली डिफिसियन्सी सिन्ड्रोम चुनाव जित्ने बित्तिकै भेट्न आउनु भन्नुभएको थियो नि।
मेरो राजनीति भनेकै तिमीहरू जस्ता युवाको हक र अधिकारको लागि लड्ने हो। सायद यसैले होला भगवानले मलाई यहाँ पठाए। यो चुनावमा सारा युवाहरूलाई परिचालन गर्ने जिम्मा तिम्रो, र मैले चुनाव जितेपछि तिमी के भन्छौ त्यही हुन्छ। तिमीले मलाई साथ दियौ भने चुनाव जित्ने पक्का छ, र चुनाव जित्ने बित्तिकै मलाई भेट्न आऊ। अब हेर्नु भाइ, चुनावमा दुनियाँ मान्छेहरूसँग भेटघाट हुन्छ, सबैलाई चिन्न साध्य त हुँदैन नि।
मन्त्रीले एउटा संस्थाको भिजिटमा व्यस्त हुनुहुन्छ, हतार छ है।
तबले मेरो साथी चिन्दे, रोगीको पिण्डे, सबले भन्छ कुबिन्दे।
जुसे कहाँ मर्यो?
तपाईलाई खालि त्यो मरो र सरो बाहेक अर्थ केही भन्न आउँदैन है।
मन्त्रीलाई भेट्न गइहाल बाबु, यसो इलम सिलम लगाइदियो भनेदेखि त घर त बनिहाल्छ नि भनेर यहाँले पठाउनु भएन त्यसलाई। मन्त्रीलाई भेटेर यो गाउँमा ठुलै महल ठडियो होला नि आमा छोराको।
धेरै होच्याएर नबोल्नुहोस् है, एक दिन मेरो छोराले घर बनाएर छाड्छ।
ओइ, तेरो छोरा जुल्फेले बनायो कि यो घर?
होइन, त्यहाँ तल खोलामा ढुङ्गा कुट्ने त्यो बुढाबुढीहरूले बनाएका नि।
होइन, कहाँबाट पैसा लिएर आएर बनायो यत्रो घर?
खोइ त्यो एउटा ह्याबिटाट हो कि के टाट हो भन्ने संस्था छ रे, त्यसैले बनाइदिया रे।
ल बिस्तारै बिस्तारै, ल काम गरौँ काम।
ओहो, यति राम्रो गजबको घर बनाइएछ त, कसरी?
भगवानले हेर्छन्, मसित भन्दा पनि उहाँ सरसित बुझ्नुहोस् न।
नमस्ते। अनि सर, कसरी त यत्रो? ओहो, अबदेखि सबैले यस्तो घर पो बनाउनु पर्ने रहेछ। भूकम्पको डर पनि छैन, एकदम आरामदायी। त्यो हाम्रो जुल्फे डाकाले घर नबनाउने भयो, बरु मै पैसा हालेर त्यसलाई यस्तो घर बनाइदिन्छु।
अब्बुई, एक्चुअली पङ्क्चुअली डिफिसियन्सी सिन्ड्रोम है, सुड्डोले घर बनाउनलाई पैसा दिनै पर्दैन नि हो। ऊ हेबिट्याट सुड्डोसँग पुरा सल्लाह लियो रे, उहाँहरूकै सहयोगमा ऊ झ्याप्पोसँगले सलिड घर हान्यो नि हो।
मेरो राजनीति भनेको तपाईहरूको सेवा र संरक्षण गर्ने। सायद त्यसैले होला भगवानले मलाई यहाँ पठाए। त्यो पारीको ठेक्का मैले तपाईँहरूलाई गरिदिएँ।
Thank you मन्त्रीज्यू, thank you.
अब तपाईँहरूले त्यो खोलाको बालुवा र गिट्टीबाट बाहिरबाट देखिँदा राम्रो देखिने र भित्रभित्र बुझ्नुभयो नि? राम्रा राम्रा हाउसिङका घरहरू बनाउने र जति सक्दो पैसा कमाउने, बुझ्नुभयो नि? ल त, हस् त मन्त्रीजी, हस्।
मन्त्रीज्यू, बर्बाद भएछ नि।
के भयो?
भर्खरै गाउँमा 7.5 रेक्टर स्केलको भुइँचालो गरेछ नि। सारा घरहरू भत्किरहेछन् रे, टिभीले दिइरहेछ।
टोली म
मन्त्रीज्यू, मन्त्रीज्यू, बर्बाद भयो सबै घरहरू भत्के, धेरैजना हताश भएछन्। मेरो छोरीलाई पनि कहाँ के भयो? लौ ल।
गाउँमा सबै घर भत्क्यो भन्छन्, मान्छेहरू भागा भाग छ, तर यो एउटा घर भत्केको छैन। कसको रहेछ यो घर? कसको घर हो यो? घरमा को हुनुहुन्छ होला?
हजुर, घरमा हामी छौँ।
हेर्नुहोस्, मेरो राजनीति भनेको तपाईहरू जस्तै गरिब जनताको मुक्तिका लागि मात्रै हो। नाइ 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 नाइ, तपाईहरू जस्तै शोषित, पीडित, गरिब र असहाय जनताहरूको सेवा गर्न भगवानले मलाई यहाँ पठाए जस्तो लाग्छ। साँच्ची तपाईँको घर छैन होइन? मलाई चुनाव जिताउनुहोस्, तपाईँको घर बनाउने जिम्मा मेरो।
के गर्नु त मन्त्रीज्यू, हजुरले घर बनाइदिनु भएन त?
अब्बुई, एक्चुअली पङ्क्चुअली डिफिसियन्सी सिन्ड्रोम है। उहाँ मन्त्रीज्यूले बनाइदिएको घर भए कहाँ यत्रो ठुलो भुइँचालोबाट सुरक्षित हुन्छ त? गाउँमा कतिको घर पुरा चर्किया छ, कतिको उतार्नु परेको छ, तर ह्याबिटेट फर ह्युम्यानिटी नेपालले बनाएको घर हेर्नु त, यत्रो भुइँचालो जाँदा पनि केही नहुने भनेपछि त सकिगयो, सकिगयो।
ढुङ्गा र माटोको घर बनाउन प्रेरित गर्ने के यो ढुङ्गे युग हो र? मोडर्न युगमा मोडर्न टेक्नोलोजीबाट घर बनाउने कुरा गर्नुहोस्, ढुङ्गा माटो बाँस होइन।
हेलो।
ए हजुर, म मन्त्री बोल्दैछु।
हजुर मन्त्रीज्यू, नमस्कार।
नमस्कार नमस्कार। मेरो राजनीति भनेको तपाईहरू जस्तो राम्रो काम गर्ने संस्थालाई माथि उठाउनु हो। अब यो तपाईहरूको यो घर निर्माण सम्बन्धी जुन योजना छ नि, हो, यसलाई म आजै क्याबिनेटमा लगेर पास गरिदिन्छु। मेरो राजनीति भनेकै तपाईहरूको संस्थाहरूलाई माथि उठाउनु हो।
Thank you, thank you मन्त्रीज्यू, thank you.
हेर, ल्याङ ल्याङ थियो, हल्लिया थियो, कसो गइन्छ।
ल बर्बादै भएछ नि, हाम्रो पछाडि गाह्रो त सबै चर्की छ नि, चर्की छ गाह्रो।
अब हाम्रो घर चर्केर यस्तो छ, त्यो जुल्फेले बनाएको हेबिटेटको घर जस्ताको तस्तै छ।
त्यो घर त बस्नलाई पनि कस्तो आनन्द, भूकम्पबाट पनि सुरक्षित पो रहेछ त।
अब जुल्फेलाई छोरी दिने होला नि त।
दिनु पाए त हुन्थ्यो, अब ऊ माग्न आउँदैन होला, अब आफूलाई भन्न जानु पनि अप्ठ्यारो।
के को अप्ठ्यारो, म कुरा गर्नु गइहाल्छु नि।
अब्बे, एक्चुअली पंक्चुअली डिफिसियन्सी सिन्ड्रोम है, क्लियर कट कुरा गर्नुपर्छ कि जुगेजी। अब कुनै पनि हालतमा तपाईँको छोरी चाहिँ बिहे गरिँदैन क्या।
त्यसो नभन्नु न भालेखरज्यू, मलाई त पहिले हजुरलाई दिउँ दिउँ लागेको थियो। मेरो श्रीमती अलिकति त्यस्तै खालको छ के, त्यो पहिलेको कुरा सबै माफ पाउनु हजुर।
के का माफ पाउने? गर्दैन मेरो छोराले तिमी छोरी बिहे। खुरुक्क जाऊ, पहिला चाहिँ खुब आफ्नै घर चाहिन्छ भनेर भने होइन।
हेर्नुहोस् हजुर, मेरी छोरीले जगर बाबुलाई असाध्यै मन पराउँछ, त्यसो नभन्नुहोस् हजुर।
तगले।
हस् बस।
मेरो साथी चिन्डे, रोगीको पिण्डे, सबले भन्छन् कुबिन्डे, छोरी लास्ट मन पर्यो बिहे गर्छ अरे भन्दे।
एक्चुअली पंक्चुअली डेफिसियन्सी सिन्ड्रोम है। आजबाट यो घरै तिम्रो नाममा ल।
Thank you.
अब नानुले के सोचेको छ कुन्नि, छोरा छोरी पनि जन्माउनु पर्ला, जन्माएर मात्रै नहुने रहेछ क्या अहिले त। पुरासँगले तिनीहरूको स्वास्थ्य र शिक्षामा पनि ध्यान दिनु पर्यो। अब मेरो विचारमा चाहिँ 12-13 जना जति उत्पादन गर्ने हो कि जस्तो सोचेको छु त मैले त।
छ्या, हजुर पनि।
हेबिटेटको घर हो, भुइँचालो सुइचालोबाट सुरक्षित छ, ढुक्क भए हुन्छ बोस।